नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सोलुखुम्बुको खुम्बी क्षेत्रमा भोटेकोशी नदीमा आएको बाढीले बगाएर एकजना बेपत्ता भएका छन् भने एक दर्जनभन्दा बढी घर बगेका छन्। शुक्रबार खुम्बु पासाङ लामो गाउँपालिका 5 थामेस्थित भोटेकोशीमा आएको बाढीका कारण एकजना बेपत्ता भएको र उनको परिचय खुल्न बाँकी रहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। प्रहरीका अनुसार बाढीले थामेका 7 घर, 5 होटल, एउटा विद्यालय र एउटा क्लिनिक बगाएको छ। बाढीका कारण सोही क्षेत्रका 7 घर जोखिममा रहेका छन्। हाल पानीको बहाव घट्दै गएको र बाढीको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। थामेभन्दा माथिको हिमताल फुटेर कोशीमा बाढी आएको हुन सक्ने स्थानीयको अनुमान छ। सरकारले साउन 14 गते 18 देशका लागि राजदूत सिफारिस गर्दा हचुवाको भरमा गरेको पाइएको छ। सिफारिस हुनुपर्ने न्यूनतम कुरालाई समेत व्यवस्था गर्दै केपी ओली नेतृत्वको सरकारले राजदूतहरू सिफारिस गरेको हो। भारतका लागि शङ्कर प्रसाद शर्मालाई राजदूत सिफारिस गर्दा निर्देशिका उल्लङ्घन गरेको सरकारले दक्षिण अफ्रिकाका लागि प्राध्यापक कपिलमान श्रेष्ठलाई सिफारिस गर्दा संविधान नै मिचेको छ। शर्माको हकमा सरकारले राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075लाई उल्लङ्घन गरेको छ भने श्रेष्ठको सिफारिसमा संविधानको धारा 248 को उपधारा 8 माथि बलमिचाइ भएको छ। त्यस्तै अस्ट्रेलियाको राजदूतमा कान्ता रिजालको सिफारिस पनि त्रुटिपूर्ण रहेको सरकार आफैले स्वीकार गरेको छ। सरकारले काभा भलिबल लिग खेल्ने 14 जना खेलाडीलाई जनही 3 लाख रुपियाँ दिने भएको छ। बिहिबार बसेको मन्त्रिपरिषदको बैठकले राष्ट्रिय खेलकुद विकास समिति नियमावली 2079 को नियम 28 बमोजिम CAVA women's national volleyball league 2024मा नेपालको तर्फबाट सहभागी 14 जना खेलाडीलाई जनही 3 लाख रुपैयाँ सहित सम्मान गर्ने निर्णय गरेको हो। यस्तै मुख्य प्रशिक्षक एकजनालाई 2 लाख एवं व्यवस्थापक एकजना, सहायक प्रशिक्षक एकजना र फिजियो एकलाई गरी 3 जनालाई जनही 1,20,000 रुपैयाँका दरले पुरस्कृत तथा सम्मान गर्न स्वीकृति दिने निर्णय गरेको छ। सरकारले परराष्ट्र मन्त्रालयकी सचिव सेवा लम्साललाई बेल्जियमको राजदूतमा सिफारिस गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषदको बैठकले उनलाई बेल्जियमको आवासीय राजदूत बनाउन सिफारिस गरेको हो। उनी पहिलो महिला परराष्ट्र सचिवको रूपमा गत पुसमा नियुक्त भएकी थिइन्। लम्साल राजदूत नियुक्त भएपछि अमृत राई परराष्ट्रको सचिव हुनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले किसानलाई समयमै रासायनिक मल उपलब्ध गराउन निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा शुक्रबार कृषि क्षेत्रका विद्यमान अवस्था, चुनौती र सुधारका विषयबारे कृषि तथा पशुपन्छी मन्त्री रामनाथ अधिकारी र उच्च अधिकारी सहितको छलफलमा प्रधानमन्त्री ओलीले आगामी मङ्सिरमा कति मल चाहिने हो त्यसको आकलन गरेर अहिलेदेखि नै खरिद प्रक्रिया थाल्न निर्देशन दिएका हुन्। अमेरिकी उपविदेश मन्त्री रिचर्ड बर्मा नेपाल आइपुगेका छन्। शुक्रबार बिहान नेपाल आएका अमेरिकी व्यवस्थापन तथा स्रोत सम्बन्धी उपविदेश मन्त्री बर्मालाई अमेरिकी राजदूत डिन थम्पनले स्वागत गरेका हुन्। शुक्रबार नै प्रधानमन्त्री केपी शर्मा ओली र रिचार्ड बर्माबीच भेटवार्ता भएको छ। भेटवार्ताका क्रममा उनीहरूबीच नेपाल र अमेरिका बीचको पारस्परिक सम्बन्ध र द्विपक्षीय हितका विषयमा छलफल भएको बताइएको छ। नेपाल भ्रमणको क्रममा बर्माले नेपाल सरकारका नेतृत्वकर्ताहरू, युएसआइडी नेपालका कार्यक्रम कार्यान्वयन साझेदारहरू, चिया विज्ञहरू र नेपाली व्यवसायीहरूसँग भेट्नेछन्। बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080मा डिजिटल बैंकिङ कारोबारलाई व्यवस्थित बनाउने विषयलाई प्राथमिकता दिनुपर्ने सांसदहरूले बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि छलफलमा बोल्दै अधिकांश सांसदहरूले पछिल्लो समय डिजिटल कारोबारमा ठगी बढिरहेकाले डिजिटल कारोबारको विषयलाई प्राथमिकतामा राख्न जरुरी रहेको बताएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेङ्गु रोकथाम तथा नियन्त्रणका लागि कार्यालय सरसफाइ अभियान सुरु गरेको छ। स्वास्थ्य नेपाल र निरोगी नेपालीको लागि हप्ताको एक दिन शुक्रबार कार्यालय घर सरसफाइ अभियान सुरु गर्दै आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल सहित मन्त्रालयका कर्मचारीहरू मिलेर मन्त्रालय सरसफाइमा जुटेका हुन्। मन्त्रालयबाट सुरु गरिएको अभियान सहर हुँदै गाउँसम्म नै पुग्ने र यसले भविष्यका लागि समेत स्वस्थ रहन मद्दत पुर्याउने मन्त्रालयको लक्ष्य छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक भदौ 9 गतेदेखि बस्ने भएको छ। पार्टी महासचिव घनश्याम भूषालका अनुसार बैठक भदौ 9, 10 र 11 गते बिहान काठमाडौँमा बस्न लागेको हो। बैठकमा केन्द्रीय कमिटी सदस्यहरूको शपथ ग्रहण, केन्द्रीय संरचना निर्माण लगायत विविध विषय प्रस्तुत गर्ने कार्यक्रम रहेको उनले जानकारी दिएका छन्। र दक्षिण एसियाली फुटबल महासङ्घ च्याम्पियनसिप फुटबल प्रतियोगिता अन्तर्गत नेपाल र श्रीलङ्काबीच हुने उद्घाटन खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा हुने पक्का भएको छ। दक्षिण एसियाली फुटबल महासङ्घ साफले पठाएको म्याच कमिसनर अब्दुल हामिद अब्दुल गफरले आज त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाका खेल मैदान निरीक्षण गरेपछि खेल खेल्न योग्य नभएको निष्कर्ष निकालेको हो। सोही निर्णयसँगै उक्त प्रतियोगिताका अन्य खेलहरू दशरथ रङ्गशालामा हुने सम्भावना कम भएको छ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।